नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रम साझा नेपाल झापाको काकडभित्तामा रहेको रेडियो साथीको स्टुडियोमा रेकर्ड गरिरहेका छौँ। देशैभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालबाट तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। आज हामी 79 वर्षको रेडियो प्रस्तोता, उहाँको उत्साह, उहाँले समुदायमा पुगेर पाको पुस्ताको अगाडि रेकर्डर तेर्साउँदा उहाँलाई कस्तो अनुभव हुन्छ, जीवन कैरन कार्यक्रम लामो समयदेखि सञ्चालन गर्दै आउनुभएको र आफूलाई रेडियोलाई सोखको रूपमा आफ्नो बालापनदेखि नै प्रयोग गरिरहनु भएको सम्भवतः नेपालकै सबैभन्दा जेठो रेडियो प्रस्तोता केन्द्र प्रसाद उपाध्याय हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार सर, धन्यवाद।
हजुर, तपाईँको यो जीवन कैरन कार्यक्रम कसरी सुरु भयो अलिकति बताइदिनुहोस् न।
सर, पहिले म यहीँ सिमाना एफएममा काम गर्थेँ। त्यहाँ फर्केर हेर्दा भन्ने यही किसिमको फर्केर हेर्दा भन्ने कार्यक्रम चलाउँदै थिएँ 4 वर्ष जति। पछि त्यो विस्थापित भएर अनि यो सुरु भएपछि यहाँ मैले निम्तो पाएँ र यहाँ आएर 2075 साल असोज 14 गतेदेखि यो जीवन कैरन कार्यक्रम प्रारम्भ गरियो। यो मलाई सोख पहिल्यैदेखि थियो, किनभने बुढाबुढीहरू आफ्नो उमेरमा उड्दो चरा खस्नलाई चाहिँ परेका हुन्छन् सबै, हामी तपाईँ जोसुकै पनि। तर पछि बुढेसकालको ऐठनमा परेर सबै कुराबाट बिछोडिएर एउटा अँध्यारो कोठामा एउटा एक्लो खाटमा खोक्दै त्यो बुढेसकालको पीडाहरू सहँदै बसेका मान्छेको उनीहरूलाई पनि यसो कमसेकम उनीहरूको जीवनको कुराहरू सोधिदिँदाखेरि के हौसला होस्। अनि पुराना उनीहरूले जानेका 3 पुस्ता उताका उनीहरूले सुनेका कुराहरू गर्दाखेरि आजको भाइ बहिनीहरूले 5 पुस्ता अगाडिको चाहिँ जुन कुरोहरू छ, हाम्रा पूर्वजहरूले जसरी भुक्तभोग गरे, कसरी चलाए त्यतिखेरको समाज, त्यतिखेरको स्थिति, बाटो घाटो, सम्पूर्ण कुराहरू, जस्तो अहिलेको जस्तो भौतिक उपकरणहरूको सुविधा थिएन, त्यो अन्धकारमय जीवनमा कसरी बितायो होला, ती कुराहरू हामीहरूले सोरसार पारेर ल्याएर त्यो नासो चाहिँ अहिलेका भाइ बहिनीहरूतिर छरिदिने काम चाहिँ मैले गर्न रुचाएको हुँ सर।
हजुर, त्यो पाको पुस्तालाई भेट्दाखेरि उहाँहरूले कथा भन्दै जाँदाखेरि कस्तो भावुक बनिन्छ, उहाँहरूसँगै पुरानो आफ्नो बाल्यकालमा पुगिन्छ कि के लाग्छ तपाईँलाई?
र त्यही प्रेरणा। हजुर, मैले उहाँहरूलाई सोध्छु, म अरूको जस्तो बिचबिचमा कहिले माथिको कहिले तलको सोध्दिनँ कि सर।
हजुर।
म उहाँहरू 5 वर्षको उमेरमा भोटो लाएर दगुरेदेखि आँगनमा धुलीमाटी खेलेर जब चेतना उहाँ आयो त्यस दिनदेखि उहाँहरूको साथी सङ्गीत, बाख्रा बस्तु भाउ गोठालो देखिन, विवाह, बसैँ सराई, अनि पहिले देखेका कुराहरू, उहाँहरूले घुमेका ठाउँका कुराहरू, अनि उहाँहरूलाई मनपर्ने कुराहरू, अनि भ्याएसम्म अलिअलि देशको स्थिति, राजनीति अथवा दरभाउ त्यस्ता कुराहरू सोध्दै जाँदाखेरि कोही ठाउँ उहाँहरू अत्यन्त भावुक बनेर रुनु पनि हुन्छ। म पर्खिन्छु, उहाँहरूको रुवाईलाई म कभर गरेर प्रस्तुतै गर्छु, त्यो चाहिँ म डिलिट गर्दिनँ।
हजुर हजुर।
र मलाई पनि उहाँहरू रोएको बेलामा आँखामा आँसु चाहिँ आउँछ।
त्यो रेकर्डर लिएर जानुहुन्छ अनि ल्याएर रेडियोमा त्यो खनाएर आफै सम्पादन गरेर आफै सबै तयार गर्नुहुन्छ।
हजुर, कतिपय सुविधा रेडियोले यहाँ मलाई दिएको छ, कतिपय म आफैसँग हुन्छन् र म आफ्नै हिसाबले कोही ठाउँ हिँडेर कोही ठाउँ कसरी कसरी।
हजुर। कहाँ कहाँ पुग्नुहुन्छ तपाईँको?
मैले अहिलेसम्म चाहिँ काठमाडौँ पुगेर ल्याएको छु। जस्तो लोकसेवा आयोगमा प्रश्न सोधिन्छ, फलानु फलानु पुरस्कार पाउने व्यक्ति को हो भनेर मुकेश कुमार चालिसे जस्ता प्रबुद्ध व्यक्तिको पनि मैले ल्याएको छु।
हजुर
अरू त्यस्तै काठमाडौँबाट धेरैजनाको ल्याएको छु, सिक्किमबाट ल्याएको छु, खरसाङ जान्छु रेडियो स्टेसनतिर कहिलेकाहीँ त्यहाँ खरसाङमा भेट हुन्छ, चिन्छन् मलाई।
हजुर
दार्जिलिङबाट पनि दुई चारजनाको ल्याएको छु।
हजुर
त्यसरी टाढा टाढा इलाम यहाँबाट सम्बन्धित भयो, अनि यो झापा त जम्मैतिर प्रायः। अब अहिले सर मैले थालेकोदेखि 2075 साल भदौ 1 गते यो प्रारम्भ भएको हो। परीक्षणकाल 1 महिना चलेर असोज 14 गते आइतबारको दिनदेखि मैले गरेको। अहिले 375 एपिसोड भयो।
हजुर। आफ्नो कथा त सबैलाई भन्न मन लाग्छ, अनि झन् पाको पुस्तालाई त झन् कसले सुन्देला मेरा पीडाहरू, मेरा कथाहरू, मेरा बाल्यकालदेखि अहिलेसम्म यो जीवनका कथाहरू भन्ने लाग्छ। अनि तपाईँलाई कतिको फोनहरू आउँछ, मेरो पनि कथा भन्दै भन्ने आउँछ रेडियो सुनेर?
प्रशस्त त जब उहाँहरूले रेडियो सुन्नुहुन्छ चारैतिर, अहिले म जहाँ जहाँ पुगेको छु त्यहाँ सबैजनाले यो रेडियो साथी चाहिँ सुन्नुभएको छ।
हजुर।
अहिले हजुरलाई थाहा छ, हजुर त अब बुझ्नै आउनु भएको छ, झापाको 18वटा एफएम मध्येमा सबै थानको लागेर यसले चाहिँ कसो कसो टेवा लिइरह्यो त यो मेरो कार्यक्रम सबैले सुन्छन्। यो एउटा रेडियोको लागि हुकिङ कार्यक्रम पनि भएको मैले अनुभव गरेको छु। मैले आफूले गरेको कुरालाई राम्रो भन्नु मैले खोज्या होइन, जनताहरूले मन पराएको कुरो चाहिँ मलाई अनुभव भएको छ र मैले गरेको दुःख शास्ति पनि उठेको रहेछ भन्ने कुरो चाहिँ, किनभने धेरैजनाले सुनिदियो भने हामी रेडियोकर्मीहरूलाई त्यो चाहिँ बडा मजाको कुरो लाग्छ।
हजुर।
र रेकर्डिङ लिएर म जान्छु, उहाँहरूलाई भेट्छु, सम्झाउँछु। कतिजनाले चाहिँ फोन गरेरै बोलाउनु भएको हुन्छ, कतिजनाले बाइक पठाइदिनुहुन्छ, कति ठाउँ चाहिँ म आफै हिँडेर भाडा तिरेर जसरी हुन्छ पुग्छु। र मलाई
हजुर। अब यो त निरन्तर गर्न पर्यो रेडियोको कार्यक्रम भनेपछि होइन, थाक्न नि भएन, अब यो अङ्क आएन भन्न नि भएन, निरन्तर दिनु पर्यो। अनि यो 79 वर्षको उमेरमा कहाँबाट आयो यो उत्साह?
यो उत्साह चाहिँ सर म अलिकति रौसे मान्छे, म अहिले नाटकपट्टि पनि छु, यहाँ परिवर्तन थिएटरको चाहिँ सल्लाहकार तथा ज्येष्ठ कलाकार पनि छु। यहाँ एउटा साहित्य छ हाम्रो सुसेली साहित्यिक परिवार, त्यसको उपाध्यक्ष पनि छु र ठुलो सिनेमामा पर्दामा पनि खेल्न भ्याएको छु। रौसे मान्छे, त्यस कारणले रेडियोमा त्यही नाताले मैले जागिर पाएको छु। मैले के गर्छु भने मेरा भाइहरू हुनुहुन्छ यहाँ, के अरे विनोद हुनुहुन्छ, अभय हुनुहुन्छ, निशान हुनुहुन्छ, हगि उहाँहरू युवा शक्ति हो, उहाँहरूलाई प्रेरणा मिलोस् भन्नको लागि म घस्रिएर जबसम्म म सक्छु कसैलाई मेरो दुःख नसुनाइकन म दारा किटेर जसरी भए पनि यो कार्यक्रम चलाइरहन्छु सकुन्जेल भन्ने नै भावना राखेको छु।
हजुर।
र मैले भाइ बहिनीहरूको लागि प्रेरणाको लागि बल गरेको हो। मैले सामाजिक प्रतिष्ठा पाउँछु, मैले यसबाट 2-4 पैसा कमाएर जोड्छु भन्ने आशय छैन। मलाई प्रशस्त छ, मेरो पेन्सन, मेरो ज्येष्ठ नागरिक भत्तादेखि लिएर अरू आम्दानी छोराछोरीबाट प्रशस्त छ। मलाई हो त्यो कमाउनेपट्टिको धिया छैन। मलाई सामाजिक प्रतिष्ठा र भाइ बहिनीहरूलाई प्रेरणा होस् भन्ने मात्रै हो सर।
हजुर। अनि बिहान धार्मिक कार्यक्रम चलाउँदादेखि बेलुकासम्मको त्यो तपाईँको समय हुन्छ, त्यो धार्मिक कार्यक्रममा चाहिँ तपाईँको के बढी के जान्छ?
मेरो बिहान म आउँछु र सुरु मै गर्छु।
हजुर।
आदरणीय श्रोताहरूलाई सर्वप्रथम अभिवादन स्वागत म गर्छु। त्यसपछि म आजको तिथिमिति भन्छु अनि त्यसपछि धार्मिक कार्यक्रममा म गीता पाठ गर्छु अर्थसहित।
हजुर।
अनि अर्थसहित गरिसकेपछि 15 मिनट 20 मिनट मैले महिनाको 32वटा बनाएको छु। 32को गते रहेछ भने 32वटा पढ्ने एपिसोड, 28को रहेछ भने 28वटा पढेर फेरि तल एकदेखि डायल सुरु गर्ने गरी त्यसरी।
हजुर।
अनि बजाउँदा पनि प्राविधिक मित्रहरू नअल्मलिन् भनेर जति गते छ त्यति नै एपिसोड हुन्छ, त्यसरी मिलाएको छु। र बेलुका दिनभरि त साथीभाइसँग गफ गरेर बस्यो, कोही यस्तै नाटक साटक के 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 यो मौसम सम्बन्धी नाटकहरू बनाउने, यी अब विशेष हात्ती आतङ्कहरू छन्, गर्मीमा धेर मान्छेले काम गर्यो भने के हुन्छ इत्यादि सबै कुराहरू त्यस्ताका नाटक साटक बनाउने, अरू अरू विशेष नाटक बनाउने गरेर बेलुका मङ्गलबार र आइतबार चाहिँ बेलुका 9 बजीसम्म, 8 बजीबाट मेरो जीवन कैरन कार्यक्रम सुरु हुन्छ आइतबार 9 बजीसम्म बस्छु।
हजुर।
र अरू दिन त म छिटै जान्छु घर, आराम गर्छु।
हजुर। जस्तो अब हात्तीको कुरा हजुरले गरिरहँदा त्यहाँ समुदायमा जाँदा कथाहरू लिन जाँदा हामीलाई यस्तो समस्या पर्यो लगिदिनुहोस् रेडियोमा, तपाईँ रेडियोको मान्छे भन्ने त समुदायले नै आश धेरै गर्छ होला नि।
धेरैले भन्छन्, तर म प्राविधिक साथीहरू लिएर गएको छौँ भने चाहिँ हामी छायाङ्कन गर्छौँ, छैन र म एक्लै छु भने चाहिँ ल पख्नुहोस्, तपाईँहरूको समस्या सुन्नलाई हामी आउँदैछौँ भन्छौँ। आज संयोगवश अब हजुर पनि आउनुभयो, अब हजुर समेत जाउँ न, अब त्यहाँको कुरो बुझौँ, के के गर्दा समाधान घट्दो रहेछ त्यो सबै हजुरले पनि बुझिबक्सिन हुन्छ, देखेकै छ। नभए त समस्या त त्यहाँ त बहुत लम्बिसक्यो, छोरी दिन मान्दैनन् बाहुन नागी भनिसकेपछि हात्तीका डरले हो।
हो र? किन छोरी नदिने?
हात्ती लाग्छ भोलि छोराछोरी सबै मार्देला के होला, हामी छोरी डरैले पनि छोरी नदेलान् जस्तो भइसक्यो एकदमसँग त्यहाँ चाहिँ।
अनि त्यहाँको नेताहरू अथवा त्यहाँको पालिकाको उसले चाहिँ के गरिरहेछ यसलाई रोक्न?
धेरै होइन, उहाँहरूले गर्नुभएको छ, उहाँहरूले पनि एउटा समिति गठन गर्नुभएको छ, अध्यक्षहरू हुनुहुन्छ, सकेसम्म त गर्नुभएको छ, तर सरकारबाट जति पाउनुपर्ने कुरो पाएको छैन कि किन हो। हात्ती उम्किएर कसरी कसरी कहाँबाट छिरेर आउँछन्, यता हात्ती आतङ्क मचिएको मचियै छ हो। त्यसको चाहिँ कुरो बुझेर त्यसलाई चाहिँ के गर्दा समाधान हुन्छ होला त्यो हामीले बुझेर हाम्रो समाचारहरूमा हाल्न पाइएदेखि समाधान भयो है भन्ने कुरा हाल्न पाए कति खुसी हुन्थ्यो भन्ने मलाई पनि लाग्छ सर।
हजुर, अहिलेको युवा पुस्तालाई यो रेडियोको शक्ति, जुन तपाईँले त्यो शक्तिलाई देखेर आफ्नो यति धेरै मिहिनेत गरिरहनु भएको छ, उहाँहरू युवाहरूको लागि चाहिँ, युवा प्रस्तोताहरूको लागि तपाईँको सुझाव?
युवाहरूलाई चाहिँ मैले अघि नै पनि मैले हजुरलाई बिन्ती गरेँ, विशेष हाम्रा पूर्वजहरू कस्ता रहेछन्, हामी कसका सन्तति रहेछौँ, हामी एकदम आतिनु मातिनु पातिनु हुन्छ कि हुँदैन, पश्चिमी सभ्यतालाई अँगाल्ने आफ्नो बिर्सिने गर्नुहुन्छ कि हुँदैन, हामीले आफ्नो सभ्यतालाई चाहिँ सँगसँगै लैजाउँ। आज अङ्ग्रेजीको युग छ, अङ्ग्रेजी पढौँ, विज्ञानसँग सम्बन्धित रहौँ, तर वेशभूषा अनि यो जिब्रो बटार्ने यस्ता कामहरू चाहिँ वेशभूषा छोट्याउने र बाटो बिराउने काम नगरौँ। हामी कसका सन्तति रहेछौँ त्यो हामीले सुनाउन सकौँ र त्यो अनुसरण गरेर आजको वैज्ञानिक युगलाई पनि अँगालेर जाउँ भन्ने चाहिँ मेरो भावना र त्यही विशेष चाहना पनि त्यही हो।
मैले नसोधेको हाम्रो श्रोताहरू दर्शकहरूलाई सुनाउनै पर्ने केही छ?
यो हाम्रो बिहान समाचार 6 बजी जुन आउँछ नि, हजुर पनि बोल्नुहुन्छ नि त, हजुरकै त प्रबन्धक त सायद हजुर नै होइन हो कि?
हो हो।
अब व्यवस्था निर्देशक हजुरसँग आज भेट गर्छ र यसरी मैले बोल्न पाउँदा मैले आफूलाई भाग्यमानी सम्झेको छु। यो चाहिँ अलिक बाक्लो गरी समाचार बिहान मात्रै नभएर 9 बजी मात्रै नभएर अलिक बाक्लो गरी दिन पाएदेखि धेरै जनताले चाहिँ सुसूचित हुने मौका पाउँथे। र अब भन्नै पर्दाखेरि हाम्रै रेडियो साथीले पनि यो समाचार समावेश गरेर 2-3 पल्ट चाहिँ प्रसारण गर्न पाइएदेखि राम्रो हुने थियो। अनि भाइ बहिनीहरूलाई पनि मैले अघि नै भनिहालेँ, यो कार्यक्रम सुनिदिनु होला। जीवन कैरन कार्यक्रम रेडियो साथीले हरेक आइतबार साँझ 8 बजे र मङ्गलबार बेलुका 6:30 बजे सुरु गर्छ। 1 घन्टाको कार्यक्रम हुन्छ। यसले बेफाइदा गर्दैन, फाइदा गर्छ भन्दै अब आज हजुरसँग यसरी भेट भएर दुई शब्द यसरी बोल्न पाउने चाहिँ जुन मौका पाएँ नि, यो चाहिँ मैले जीवनको यो पहिलो खुसियाली मेरो मौका हो यो। र म अघि नै हजुरले भन्नुभएको छ 79 वर्षको अब लाग्छु, अहिले चाहिँ 78मै हिँड्दैछु। अब यो वैशाखदेखि साल सम्मतले चाहिँ म 79 लागिहाल्छु। सकेसम्म यो काम मैले गरिरहन पाऊँ र मेरो गीता पाठ जुन 18 अध्याय छ, मेरो कृति शेषपछि पनि यो रेडियोले सम्भव भए यहाँ यसले यदि सकेन भने सीआईएनले लगेर माथिबाट पनि त्यो चाहिँ बिहान बिहान बजाइदिने गरोस्, त्यो लोप भएर नजाओस्, यही नै मेरो बिन्ती। नमस्कार।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो करिब करिब 80 वर्ष पुग्न लाग्नु भएको रेडियो प्रस्तोता। उहाँको उत्साह समुदायमा पुगेर जुन विभिन्न पाको पुस्ताका अनुभवहरू, उहाँहरूको बाल्यकालदेखिका कथाहरू सङ्कलन गरेर रेडियोमा ल्याएर बजाउनुहुन्छ, प्रसारण गर्नुहुन्छ। जीवन कैरन नामक कार्यक्रम मार्फत लामो समयदेखि निरन्तर हुनुहुन्छ र रेडियोको शक्तिलाई अझ बढाउनुपर्छ, रेडियोले कथाहरू भन्नुपर्छ, समुदायका समस्याहरू भन्नुपर्छ भनेर बिहानदेखि बेलुकासम्म नै आफ्नो जीवनको शक्ति रहन्जेल, सास रहन्जेलसम्म समुदायमा समर्पित हुन्छु भन्ने एउटा सङ्कल्पका साथ यो क्षेत्रमा लागिरहनु भएको, सञ्चारको क्षेत्रमा लागिरहनु भएको छ। उहाँलाई नमन गर्दै आजको यो कार्यक्रम साझा नेपालबाट हामी बिदा हुन्छौँ। नमस्कार।